2,70,000 को चस्मा।
सुनकै चस्मा नि लगाइदिन्थेँ, हिराको चस्मा नि लगाइदिन्छु।
तर महँगो चस्माले दिन दुखी देख्दैन भन्छन् नि गुरु, हजुरले चाहिँ के देखिरहनु भएको छ?
होइन, मैले चाहिँ यो चस्माले चाहिँ गरिब मात्र देखिरहेको छु।
प्रकाश गुरुले अहिले त्यति महँगो चस्मा लगाइरहनु भएको छ।
होइन, यो गिफ्ट पठाएको, गिफ्ट पठाइदियो भने त म सुनकै चस्मा नि लगाइदिन्थेँ, हिराको चस्मा नि लगाइदिन्छु।
टक्कसँगले होइन, अब रेड क्याप चस्मा, विशेष गरी त बालेनपछि प्रकाश गुरुको यो चस्मा भाइरल भइरहेछ, के हो यसको राज? 2,70,000 को चस्मा प्रकाश गुरुले अहिले त्यति महँगो चस्मा लगाइरहनु भएको छ।
होइन, यो गिफ्ट पठाएको, गिफ्ट पठाइदियो भने त म सुनकै चस्मा नि लगाइदिन्थेँ, हिराको चस्मा नि लगाइदिन्छु। मान्छेले दिइन्छ म लाउँछु, म किनेर चाहिँ लाउँदिनँ होइन। यो बरु किन्नु सट्टाले बरु म गरिबका छोराछोरीले कापी कलम किताब किन्छन्। अहिले यो बर्खा मासमा झरीमा रुझेर बसेका ती भाइ बहिनीहरूले बरु एउटा जस्ता किन्ने, 2 पाता जस्ता, 3 पाता, 7 पाता जस्ता किनिदियो भने त्यो घर बन्छ। मलाई यति लाउने महँगो लाउने सोच त थिएन, तर के गर्नु, श्रद्धालु भक्तजनहरूले काम बन्यो गुरुबा, मेरो काम मिल्यो, तपाईँको आशीर्वाद पाएपछि हाम्रो समस्याको समाधान, हाम्रो बाटो खुल्यो, हामी ठुलो मान्छे भयौँ, हाम्रो वर्षौँदेखिबाट चाहिँ बिग्रिएको काम पुरा भयो, तपाईँ र अरू झाँक्रीमा चाहिँ फरक छ, भगवान् तपाईँ सत्य हो भनेर यस्ता यस्ता कुराहरू धेरै गिफ्ट पठाएका छन्।
तर महँगो चस्माले दिन दुखी देख्दैन भन्छन् नि गुरु, हजुरले चाहिँ के देखिरहनु भएको छ?
होइन, मैले चाहिँ यो चस्माले चाहिँ गरिब मात्र देखिरहेको छु। बाटोमा जो हिँड्छु बिचरा छटपटेर पीडा भएर हिँडेको होइन, आफ्नै काममा कसरी पैसा कमाउने, कुन तरिकाले बेलुकाको छाक टार्ने, कुन तरिकाले अगाडि बढ्ने, आफ्नो बच्चा कसरी पढाउने, परिवार कसरी पढाउने भनेर मात्र हिँडेको मात्र मैले यो संसारमा त्यस्ता व्यक्तित्वहरू चाहिँ धेरै देख्दछु।
बालेनको चस्मालाई फेल खुवाउनु भयो नि त त्यसो भए त। दिन दुखीलाई मात्रै देख्ने चस्मा त बालेनलाई नै फेल गराउने भयो, त्यो चस्मालाई नै फेल गराउने भयो फेरि।
बालेन शाहज्यूको यस्तो छ, मलाई जहाँसम्म लाग्छ बालेन शाहज्यू एक प्रकारमा उहाँ पपुलर मात्र होइन कि उहाँ चाहिँ अब भनौँ न एउटा नायक भन्दा नि महानायकको रूपमा हुनुहुन्छ अहिले। जस्तै राधे समालज्यूहरू जो भन्दा पनि अब चर्चित हुनु भइसक्यो एउटा देशको मात्र होइन राष्ट्रको, यो पुरै नेपालको त कुरै छोडौँ, विदेशीले शुद्ध।
विशेष संवादको लागि आदरणीय देशभक्त गुरु प्रकाश भुजेल हामीसँग हुनुहुन्छ। गुरु, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, जय शम्भु।
के छ, आराम हुनुहुन्छ?
आराम भन्दा पनि अब अलिकति नेपाल तान्त्रिक झाँक्री सङ्घलाई कसरी अगाडि बढाउने र सबैले हेला गरेको, सबैले चाहिँ माया मारेका संस्था, यो संस्थालाई बलाउने, बिम्जाउने, माथि पुर्याउने हात सबैको छ। तैपनि बिच बिचमा साथीहरूले चाहिँ यो संस्थालाई माया मारेर चटक्कै जाँदाखेरि, ताकि तपाईँहरू पनि साथसाथै पत्रकार महोदयजीहरू पनि र हरेक साथीहरूले चटक्कै माया मार्दा चाहिँ दुःख लाग्दो रहेछ। त्यही दुःख छ कि तपाईँहरूले साथ छोड्नुभयो, दुःख त्यसमै छ, अरूमा त
तर गुरुलाई 3 करोड नेपालीको साथ छ नि, होइन र भने?
3 करोड नेपाल।
सामाजिक सञ्जालमा प्रकाश गुरु जय, तपाईँ देशको लागि आवश्यक मान्छे हो, दिन दुखीको भरोसा हो भन्ने त्यत्रो कमेन्टहरू आउँछन्, सपोर्ट छ, लाइक गरेका छन्, कसरी पीडित हुनुभयो?
अब यस्तो छ, साथीभाइहरू नजिक नजिक भएका टाढा टाढा भए, आफ्ना भन्नेले नै घात गर्दो रहेछन् यो संसारमा। पराईले त भने भने, तर आफ्नाले हानेको छुरा र आफ्नाले भनेका वचनले चाहिँ कहिले बिसो नहुने घाउ भित्र कुटु कुटु खाइराख्दो रहेछ। र मलाई दुःख लाग्छ आज नेपाल तान्त्रिक झाँक्री सङ्घ यो ठाउँसम्म पुऱ्यायो, इन्टरनेसनल जस्तो नेसनल होइन, अब तपाईँको विदेश तथा स्वदेश सम्पूर्ण विश्वव्यापी रूपमा चर्चा भयो, तर चर्चा भएर पनि यसको मूल्याङ्कन भएन, वास्तै दुःख लाग्छ मलाई।
आफ्नो हो भनेर अङ्कपाल गर्न आए, पेटमा छुरा रोपे, त्यसो भए तिनीहरूले होइन?
यहाँ एक दुईजना छन् यहाँ, यता पनि छन् यहाँ पत्रकार महोदय, अहिले यता बेला बेलामा आएर यता भिडियो खिच्नुहुन्छ, धेरै जस्तो चाहिँ यताको भिडियो खिचेर लगेर एक हप्तापछि हाल्नुहुन्छ, तर अर्को झाँक्रीको भिडियो चाहिँ मिलेटमै हाल्नुहुन्छ उहाँले, सेकेन्ड सेकेन्ड नपुर्याउँदै।
गोल्डन टिभीको होइन।
ठक्कसँगले होइन, अब रेड क्याप होइन, चस्मा, विशेष गरी त बालेनपछि प्रकाश गुरुको यो चस्मा भाइरल भइरहेछ, के हो यसको राज? सामाजिक सञ्जालमा पनि सुनिएको थियो 2,70,000 को चस्मा प्रकाश गुरुले अहिले त्यति महँगो चस्मा लगाइरहनु भएको छ।
होइन, यो गिफ्ट पठाएको, गिफ्ट पठाइदियो भने त म सुनकै चस्मा नि लगाइदिन्थेँ, हिराको चस्मा नि लगाइदिन्छु। मान्छेले दिइन्छ म लाउँछु, म किनेर चाहिँ लाउँदिनँ होइन। यो बरु किन्नु सट्टाले बरु म गरिबका छोराछोरीले कापी कलम किताब किन्छन्। अहिले यो बर्खा मासमा झरीमा रुझेर बसेका ती भाइ बहिनीहरूले बरु एउटा जस्ता किन्ने, 2 पाता जस्ता, 3 पाता, 7 पाता जस्ता किनिदियो भने त्यो घर बन्छ। मलाई यति लाउने महँगो लाउने सोच त थिएन, तर के गर्नु, श्रद्धालु भक्तजनहरूले काम बन्यो गुरुबा, मेरो काम मिल्यो, तपाईँको आशीर्वाद पाएपछि हाम्रो समस्याको समाधान, हाम्रो बाटो खुल्यो, हामी ठुलो मान्छे भयौँ, हाम्रो वर्षौँदेखिबाट चाहिँ बिग्रिएको काम पुरा भयो, तपाईँ र अरू झाँक्रीमा चाहिँ फरक छ, भगवान् तपाईँ सत्य हो भनेर यस्ता यस्ता कुराहरू धेरै गिफ्ट पठाएका छन्।
तर महँगो चस्माले दिन दुखी देख्दैन भन्छन् नि गुरु, हजुरले चाहिँ के देखिरहनु भएको छ?
होइन, मैले चाहिँ यो चस्माले चाहिँ गरिब मात्र देखिरहेको छु। बाटोमा जो हिँड्छु बिचरा छटपटेर पीडा भएर हिँडेको होइन, आफ्नै काममा कसरी पैसा कमाउने, कुन तरिकाले बेलुकाको छाक टार्ने, कुन तरिकाले अगाडि बढ्ने, आफ्नो बच्चा कसरी पढाउने, परिवार कसरी पढाउने भनेर मात्र हिँडेको मात्र मैले यो संसारमा त्यस्ता व्यक्तित्वहरू चाहिँ धेरै देख्दछु।
बालेनको चस्मालाई फेल खुवाउनु भयो नि त त्यसो भए त। दिन दुखीलाई मात्रै देख्ने चस्मा त बालेनलाई नै फेल गराउने भयो, त्यो चस्मालाई नै फेल गराउने भयो फेरि।
बालेन शाहज्यूको यस्तो छ, मलाई जहाँसम्म लाग्छ बालेन शाहज्यू एक प्रकारमा उहाँ पपुलर मात्र होइन कि उहाँ चाहिँ अब भनौँ न एउटा नायक भन्दा नि महानायकको रूपमा हुनुहुन्छ अहिले। जस्तै राधे सम्मालज्यूहरू जो भन्दा पनि अब चर्चित हुनु भइसक्यो एउटा देशको मात्र होइन राष्ट्रको, यो पुरै नेपालको त कुरै छोडौँ, अब विदेशीले सुद्धा अस्ति इन्डिया गएको बालेन शाह बालेन शाह भन्छ, अनि के बालेन शाह भने त त्यो इन्डियामा जाम भइरहेको रहेछ गाडी, बालेन शाह बालेन शाह भन्छ, बा त्यो रिक्सा चलाउनेहरू, अटो चलाउनेहरू होइन, बाटामा बस्ने मान्छेको बालेन शाह बालेन शाह भन्छ भने बालेन शाहको क्रेज चाहिँ साँच्चीकै आज विश्वव्यापी रूपमा भइसकेको रहेछ।
ओहो।
हामीले यस्तो नेता पाएका छौँ, आउने दिनहरूमा अब बालेन शाह जस्तो हजार जन्मिनुपर्छ यहाँ। र देशमा भ्रष्टाचारी, देशमा चाहिँ दुई नम्बरी गर्ने यस्ता व्यक्तिहरूलाई चाहिँ कर्याप झ्याप गरेर ठोक्न नै पर्छ, ताकि नेपाल तान्त्रिक झाँक्री सङ्घ पनि यसमा समर्थ भएर यो नेपाल सरकारकै माताहातमा परेको संस्था भएको कारणले गर्दाखेरि यो संस्थाले सधैँभरि हित र चित अरूको लागि राम्रो गर्दै हिँड्छ।
जस्तो अब देशमा त अब यत्रो 52 लाख जनताले भोट हालेर होइन बालेनलाई प्रधानमन्त्री बनाए, चुपचाप घड्डी छाप भन्ने नारा पनि चल्यो, त्यसै गरी लागु भयो। हजुरले भन्नुभयो इन्डियातिर पनि बालेनको नाम चर्चा भन्दै गर्दा संसद भवनभित्र विरोध भइरहेछ। विशेष गरी अहिले त यहाँ त्यो झामी झाँक्रीहरूकै आवाज हुन्छ नि, सोही ढले सोही बालेन सरकार खोइ भन्न थालिसके त्यो हर्कका सांसदले आज।
ए अब सोही ढोले सोही हर्क साम्पाङ खोइ भनेर भन्यो भने के होला फेरि भोलि? अब यस्तो हुन्छ, हर्क साम्पाङज्यू भनेको एउटा राष्ट्रिय देशभक्ति पनि हुनु होइन, देशप्रेमी पनि हुनु उनी। अब उहाँले एउटा अभिव्यक्ति दिनले गर्दा मलाई चित्त दुख्यो अस्तिको इन्टरभ्यूले गर्दाखेरि। सुग्नीमा पारुङ हाङको कुरा त त्यो आफ्नो ठाउँमा छ, तर एलम्बर राजा, यदि राजा ज्ञानेन्द्र फेरि यो देशमा आउँछन् भने हाम्रो राजा एलम्बर लिएर आउँछु भन्नुभयो। एलम्बर त बितेको कति भइसक्यो, कहाँ पुगिसक्नुभयो एलम्बर? एलम्बर होइन म आफै आउँछु भने पनि हुन्थ्यो बरु हर्कजीले होइन, कुरा नघुमाइकन नचपाइकन भन्नै पर्दाखेरि। अब राजा ज्ञानेन्द्र सरकारलाई प्रचण्डले पनि गाली गर्ने, जनताले जनताको छोराछोरीले त गाली गर्दैन, नेतामा पार्टीगतले सबले गाली गर्ने, ती बिचरा ती राजाले के खाइदिएछन्, आफ्नै देशमा बसेका छन् होइन, अर्काको देशमा लगेर पैसा राखेका छैनन्, आफ्नै देशमा दुःख गरेर बसिरहेछन्, आफ्नै देशको मायामा हावापानी खाएर बसेका छन्, कहिलेकाहीँ पोखरा जान्छन्, कहिलेकाहीँ झापातिर जान्छन्, बिचरा तीर्थव्रत जान्छन्।
तीर्थ व्रत जान्छन् होइन।
ती राजालाई गाली गरेर देख्दा चाहिँ मलाई धेरै मन दुखेर आउँछ। म एउटा राजाको मान्छे भएको कारणले गर्दा म राजाको मान्छे, म चाहिँ फेरि
हजुरको म राजाको मान्छे, राजा आउने पक्का भनेर लेखेको हुन्छ। यो ज्योतिष विद्या लागू गरेर राजाको ग्रह दशा नक्षत्र हेरेर भन्नुभयो कि त्यतिकै हावाको तालमा लेखिरहनु भएको छ सामाजिक सञ्जालमा?
होइन, राजा कसरी आउँछ भने राजा त कहीँ गएकै छैनन्, राजा यहीँ छन्। 46कै संविधान चलिरहेछन्, त्यो कसले लेखाएको त 46मा संविधान लेख्ने को हो त? अनि संविधानै खारेज हुनु पर्यो कि? 46को संविधानमा सबै चल्ने अहिले होइन?
होइन, 72 73को छ नि संविधान त।
अहिले धारा 46 धारा 45 भनेर चाहिँ त्यो लगाउने, अनि 46को त्यही राजाले नै बनाएको संविधानमा बसिरहेछन् अहिलेका नेताहरू होइन? अभिवादन भन्ने के को शब्दमा छ तपाईँहरूलाई थाहा छ? अब मानौ कि माओवादीहरूले लेलेनवाद, मार्क्सवाद, लेलेनवादी के के वाद भन्ने छन् क्या
मार्क्सवाद, लेनिनवाद, माओवाद।
माओवादहरू। अब उहाँहरूले चाहिँ के भनेको थियो भन्दाखेरि यस्ता धर्म भनेको हुँदैन होइन, यस्ता देउता सेउता केही हुँदैन भन्नुभएको थियो। यस्ता त्यो यस्ता क्रिया सिरिया नि बस्ने होइन, यस्ता यो काज क्रिया गर्ने होइन, अब आफ्नो आफ्नो तरिकाले हिँड्ने भनेको थिए। तर अभिवादन भन्ने शब्द चाहिँ कहाँ रहेछ भन्दा त वैदिक सनातनको चाहिँ तपाईँको चाहिँ बुकभित्र रहेछ क्या।
होइन, भागवत गीताभित्र रहेछ अभिवादन भन्ने शब्द चाहिँ। अनि चोर्न त त्यही अभिवादन शब्द त त्यही भगवान् गीताबाटै चोरेर छ होइन, भगवान्को चाहिँ तपाईँको बुकबाटै झिकेर चाहिँ अभिवादन ठोकेर छ। अनि अभिवादनको शब्द चाहिँ त्यहाँ लेखेको शब्द चाहिँ बाहिर भन्न हुने। अनि यो चाहिँ अब यो वैदिक सनातन धर्मको चाहिँ यो किताब चाहिँ यो गलत हो, यो धर्मै खारेज हुनुपर्छ भनेर धर्मै खारेज गर्न लाग्नेहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि, म अहिले यो सिटमा बसेर भन्न पर्दाखेरि यो देश वास्तविकमा राजाको हो। यो देश राजा महेन्द्रका हुन्, राजा पृथ्वीनारायण शाहका हुन्, राजा वीरेन्द्रका हुन्, राजा ज्ञानेन्द्रका देश हुन् यो, यहाँ कसैको पनि होइन। अनि हामी चाहिँ दासी हौँ उहाँहरूको, राजाको दासी हामी र म राजाको रैती, राजाको रैती।
राजाको दासी प्रकाश गुरु पनि राजाको दासी रैती।
किन रैती भन्छु भन्दाखेरि त हिजो मेरा बाउले गएर चाहिँ, मेरा हजुरबाउले गएर कालो पानीमा गएर चाहिँ अङ्ग्रेजसँग लडेका इतिहास छन् हिजो हाम्रा नेपालीहरूले।
हो त, भक्ति थापाहरू, बलभद्र कुबेरहरू हो।
अनि
7 दिनको सुत्केरीले पनि नालापानी युद्ध लडेन् नि नेपालको भूगोल जोगाउन त अङ्ग्रेजहरूसँग।
हो नालापानी त्यो युद्ध गरेको त्यो कसले बचाएर छ त? राजाले बचा होइन, राणाले बचाएको होइन यो।
अह
अनि यो राणालाई राजालाई चाहिँ किन गाली गर्छन्? यिनले के खाइदिएका छन् बिचरा?
अनि कसले गाली गर्यो त भनिदिनु पर्यो।
कसले गाली गर्ने? ताइन दुईका झोले नेताहरूले गाली गर्न लाग्छन्। यता गाली गरेको मलाई मन पर्दैन। वास्तविकमा हामीले गाली गर्न पर्यो भने हामीले फेरि यो अभिभावक बिनाको राज्य यहाँ छोराले चलाइरहेको छ अहिले, प्रधानमन्त्री छोरा, प्रधान गृहमन्त्री छोरी। अब यो छोरा र छोरीले चलाएको हुन्, सांसद छोरी, मन्त्री छोरा। अनि एउटा घरमा गार्जेन भएन भने त्यो एउटा 12-13 वर्षको 16-17 वर्षको उमेरमा बाबुआमा मऱ्यो भने त्यो बच्चाको हालत के होला?
ओहो।
कसले पढाउने, कसले खुवाउने, त्यसले जे नि बोल्छ जे नि भन्छ, अनि बेबारिसे भएन। अहिले हामी बेबारिसे भएका छौँ राजाको कारणले गर्दा। राजा चाहियो, एक चाहियो, दुई चाहियो, तिन चाहियो। कसैले राजा चाहियो भन्दैमा मलाई कारवाही गर्छ भने आइज घर, म त
तर अब त बालेन राजा आयो होइन र? बालेन राजा आइसक्यो भन्छन् नि।
म छोराले राज्य गरिरहेछ, बाउ बिनाको भनेको असली वास्तविकमा ठुलो मान्छे यो घरको अभिभावक भने त राजा हो नि त।
ओहो।
राजाले नै वास्तविकमा तपाईँलाई थाहा नै रहन्छ। ज्ञानेन्द्र शाही
शाह।
उहाँ ज्ञानेन्द्र शाहीले बोलेको शब्दले चाहिँ अलिकति मलाई दुःख लाग्छ कहिलेकाहीँ। सांसदमा गएर मन्त्री खान पाए नि हुन्थ्यो भन्नुहुन्छ, यत्र खाना खानु मन्त्री, तपाईँ राजा ल्याउने काम कुरो गर्नु न, मन्त्री खाने होइन तपाईँ जस्तो मान्छेले।
अह
अनि अर्को कुरो, जति बालेन शाह भनेको एउटा कुरा याद गरिराख्नुहोस्, राजाको मान्छे हुन् नि फेरि।
ए बालेन शाह राजाको मान्छे, तर गणतन्त्रको प्रधानमन्त्री छन्, कसरी राजा मान्छे?
ल त्यो थाहा नै त्यो त राजाले बनाएको हुन् उनलाई प्रधानमन्त्री।
जनताले बनायो गुरु, चुपचाप घन्टी छाप भनेर होइन।
चुपचाप ल यसो गरौँ त नि, तपाईँहरूलाई म केही पनि भन्दिनँ। पार्टीको नेता अहिलेका प्रधानमन्त्री राजा एकपट्टिबाट हिँडौँ होइन, जनमत सङ्ग्रह गरौँ, जनतालाई रोडमा डाकौँ, घर घरबाट डाकौँ, राजापट्टि जाने रहेछन् कि अहिलेका नेतापट्टि जाने रहेछन् हेरौँ त ल, हामी हेरौँ ल।
अह अह
राजा त रोडमा आएर कराएस् न मात्र, कति आउँछन् कति सीमा नै छैन। एमाले पनि आउन लाग्छन् अहिले राजातिर, काङ्ग्रेस पनि आउन लाग्छन्, माओवादी नि आउन लाग्छन्। अब बाँध्ने ठाउँ छैन नि त।
अह
फर्याप झ्याप हुनुभन्दा तपाईँ राजा ल्याउनु नै फाइदा छ भनेर राजाको घरमा बेला बेला उहाँहरू बेलुका बेलुका चिया पानी खान जानुहुँदो रहेछ। हजुर तपाईँ आएर फेरि हामीलाई केही हुने हो कि भन्दो रहेछन्। राजाले कहिले पनि प्रजालाई दुःख दिँदैनन्,
यहाँ प्रचण्डहरू अतालिसके राजा फिर्किने भयो भने सातो गइसक्यो, हेर्नु भएन
अत्तालिएका होइन होइन, उहाँहरूलाई थाहा छ राजा आउँछ भन्ने। कागज पनि अहिलेसम्मकै हो, अहिलेसम्म यति वर्ष चाहिँ राज्य गर्ने फलानाले, यति वर्षपछि राजाले यति देश चलाउने भन्ने पहिल्यै महाकाली सन्धि गरेका जस्तै सन्धि गरिसकेका छन् उहाँहरूले। अब यो समय र तिथि र मिति चाहिँ नमिल्या हो। अहिले यो सांसद भवनतिर ह्याप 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 गरेर दुई दिन यहाँ कराएको कारण यहाँ सुन्नु न,
कत्रो लफडा छ त्यहाँ। त्यहाँ के को रतेउलीको नाङ्गो नाच भइरहेछ, इजरायल र गाजाको युद्ध जस्तो।
त्यहाँ प्रकाश भुजेल जान पर्थ्यो वास्तविकमा
हर्क साम्पाङ त प्ले कार्ड बोकेर त्यता संसदै छोडेर हिँडिसक्यो अस्ति पनि आज पनि।
होइन। मलाई प्रकाश भुजेलको टिम, नेपाल तान्त्रिक झाँक्री सङ्घको टिम झाँक्री 108 जना झाँक्री लगेर चाहिँ त्यहाँ ढ्याङ्ग्रो ठोक्या भयो। पहिलाको सातो गएको छ क्या, पहिलाको नेताहरूको सातो गएको छ त्यहाँ।
ए अस्ति जेन्जी आन्दोलनको बेला जलाएर
उहाँहरूको सातो त्यहाँ हंस त्यहीँ छ। त्यो हंसले गर्दाखेरि पहिलाकै बानी अहिलेकोमा सरे हो। अहिलेको बानीहरू सबै निकाल्न त्यहाँको छेदभेद मसान लागु लगन जागिरहरू पिसादहरू जलमसान थलमसान अग्निमसान 52 वीर 64 मसान एक सिँगे कालेवीर चण्डकाली वीर अब होइन के ऐरीनाग बैरीनाग सेतीनाग कालीनाग भने जस्तै हुन्।
संसद भवनभित्र ओहो त्यहाँ मसान पूजा वीर पूजा पनि हुन्छ, अब गर्नु पर्यो गुरु गएर लफडा गर्ने सांसदहरूलाई तलाउनु, सातो फुकाउनु, त्यो गर्नु पर्यो।
सेतीनाग अब मुस्कान पूजा सबै हुन्छ त्यहाँ, हाँसे पूजा थासे पूजा सबै हुन्छ। त्यो आउडे भाउडे हुके पेटोले चिलिमे हुनु तिनीहरू, चिलिमेलाई त्यहाँनिर गाँजा साँजा लर सल्काइदिए पुगिहाल्छ होइन, यताउति गर्दाखेरि ठिक हुन्छ सबै कुरा।
अह
अब फेरि मैले गलत बोलेँ कि गाँजा त हुँदैन यहाँनिर, अहिले सरकारले दिँदैन है।
अह अह प्रसादको रूपमा त मिल्ला नि, शिवरात्रितिर त मिल्ला नि, लड्डु सड्डु भाङसँग होइन।
प्रसादको शिवरात्रिको दिनतिर जान पर्ला त्यतातिर। अब यसो भन्नुहुन्न, भोलि पर्सि म पनि सांसद हुने मान्छे हो, त्यो ताइरतिको कुरा गर्नुहुन्न, भोलि पर्सि मलाई पनि फेरि अर्काले भन्छन् होइन।
ए प्रकाश गुरुलाई पनि सांसद हुने लोभ छ।
लोक त थाहा छ मलाई, त्यो 50-55 हजार तलब खाने एकचोटि जानु पर्ला, एकचोटि जानुपर्छ।
अह बालेन शाह संसदमा आएर सम्बोधन गरेनन् रे, रैला छ। पहिला पहिला बालेन शाहले ऱ्याप गीतमा बोल्न दे सरकार भन्थे, पहिला ऱ्याप गायक हुँदै गर्दा अहिले बोल्दैन सरकार भनेर रुवावासी छ हर्क साम्पाङहरूको।
यस्तो छ, हर्क साम्पाङज्यूहरूको रुवाबासी भन्दा पनि वास्तविकमा यो सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्छ। कोही कराएर कोही मरेर टाउको ठोकेर टाउकै टाउकोमा हम्मरै हम्मर हानेर मरेर पनि उसको जागिर जाने होइन। दुई तिहाईले चाहिँ पास गरेर ल त्यो त्यहाँ प्रधानमन्त्री बन्यो हो। अब त्यो जेनजी आन्दोलनमा रोडमा बसेका मान्छेलाई टिपेर लगेर प्रधानमन्त्री बनाए जस्तो होइन। चुनाव भएर बकाइदा साथ भोट हालेर चाहिँ जितेर गएर बसिया प्रधानमन्त्री हो। फेरि कि जेनजी आन्दोलन जस्तै हुनु पऱ्यो, होइन भने हतपत उसले राजीनामा दिँदैन।
बोलेनन् रे, के बोल्नु पर्यो रे?
केलाई बोल्नु ताइन, तिमीमा बोलेर के हुने हो र, काम गर्नु पऱ्यो।
ओलीको झैँ उखान टुक्का हान्नु पर्थ्यो कि प्रचण्ड झैँ मुनि निश्चित रूपमा भनेर त्यो सम्बोधन गर्नु पर्थ्यो कि?
अब बोल्यो भने फेरि खोइ यो साँच्चीकै वास्तविकमा पहिलाको नेताले बढी बोल्यो, अब म बोल्दिनँ भन्ने उहाँले एउटा उहाँ बालेन शाहज्यूलाई पनि यस्तो छ क्या, मैले बुझ्दाखेरि चाहिँ उहाँको अहिले सचिवालय उहाँलाई चाहिँ केही गुरुहरू तान्त्रिक गुरुहरूले पनि बोल्न दिइरहेको छैनन् क्या। तान्त्रिक गुरु पनि छन्, बालेनका प्राइभेट छन्, त्यो प्राइभेटले चाहिँ जे भने त्यही हुन्छ बालेनज्यूलाई। जहाँसम्म लाग्छ तान्त्रिक साधना उहाँले धेरै बुझिराख्नु भएको छ। त्यो बोल्नै नहुनु कारण पनि छ, त्यो कारण पछि छरस्पष्ट बजारमा आउँछ।
ग्रह दशाले
भनेपछि तान्त्रिक गुरु बालेन शाहसँग को होला नि त, नाम भनिदिनु मिल्छ मिल्दैन?
अब मै भनेर चाहिँ भन्न मिल्दैन होइन। अब तान्त्रिक गुरुहरू उहाँहरूले लगाउनु भएको छ तान्त्रिक साधनाबाट पनि उहाँको ग्रहहरू, उहाँको चाहिँ कुण्डलीहरू, भविष्यहरू हेर्ने, यो समयमा यस्तो हुने यस्तो हुने भनेर मलाई जहाँसम्म लाग्छ उहाँको घर परिवारभित्रै हुनुपर्छ यो मान्छे।
होइन, बालेन शाहले देश बनाउँछन् गुरु, जुन एउटा अपेक्षा छ, अठोट छ।
होइन देश
पुरानाहरूले देश बनाएनन्, देशै नरहने स्थितिमा पुर्याए, विभिन्न काण्डै काण्ड गरे, भ्रष्टाचारले दुङदुङथी गनाए भन्दै गर्दा 36 वर्षे युवा आइसकेका छन् यत्रो जनताहरूको मन जितेर।
अब 70 वर्ष 80 वर्ष बुढोले केही गरेन, अब भर्खरको युवाले को गर्छ त, बुढाहरूले त सक्नु पऱ्यो नि। वा दिमाग फुस्किने बेलामा बिर्सिने बेलामा नेपालमा क लेख्नु भने म ख लेखिदिने बुढाहरू, ए लेख भन्दाखेरि बी लेखिदिएर मरिदिने, अनि हात यसो अनि मुत्न जाने बेलामा पनि सुरलमै मुत्दिने, थोर्र काम्ने बुढाहरूलाई राखेर होइन, उठाउनलाई पनि दुईजनाले उठाउनु पर्ने होइन, कुर्ची पनि लगेर बोकेर राखिदिने। अहिले कुर्ची बोकेर राख्नुपर्छ, अहिले त सात कानलाई हाम फालिदिन्छ। अब पहिलाको बुढाहरूलाई अहिले यहाँ सुन्नु न,
अहिले त कुर्सी नै राख्नु परेन नि, आउँदै आउँदैनन्। बालेन शाह कहाँ छन्?
अहिलेका नेतालाई धरहरबाट हाम फाल्न भन्नु भने ल्वातै हाम फालिदिन्छ अहिलेका प्रधानमन्त्री, अहिलेको गृहमन्त्रीले। पहिलाको नेतालाई धरहरबाट होइन, यो घरको पिँढीबाट हाम फाल्न तल भन्यो भने त्यो खुट्टा चार ठाउँमा भाँचिन्छ, नेपालमा जोडिँदै जोडिँदैन, डक्टरलाई पनि वाक्कै हुने। अब मृगौला फेर्नको लागि अब मृगौला फेरे भन्छ होइन, मृगौला फेरे होइन, त्यो पैसा फेरे हो। यदि
तर अहिले तगडा भइरहनु नि, फेरि अहिले तगडा हुनुहुन्छ। प्रधानमन्त्री हुन्जेल चाहिँ उठ्न सक्दैन थिए, प्रधानमन्त्रीको पद खुस्किएपछि चाहिँ अहिले त म होइन भनेर चाहिँ 17 दिनलाई हिँडिहाल्नु नि त, त्यसो नभन्नु न।
होइन, अर्का कुरा गर्नुहुन्न, हामी जस्तो मान्छेले अर्का कुरा गर्नुहुन्न। सत्य तथ्य निष्पक्ष रूपमा चाहिँ म चाहिँ के भन्छु भने त्यो सुरलमा मुत्ने कट्टुमै हग्ने नेताहरू काम छैन। अनि धरहराबाट हाम फाल्नेको नेता चाहियो त हामीलाई होइन। कहाँ नेपालमा दुईजनाले समाएर हेलिकप्टर चलाउन पर्ने, हस्पिटलसम्म चाहिँ एम्बुलेन्समा हालेर लिएर जान पर्ने, बोलेकै नबुझ्ने होइन, कोही बोल्या बोले गर्ने, कोही बेसमारी, नेपालमा कानको जाली नै बच्चाहरू शुद्ध पागल भयो क्या ती बोलेको सुनेर, चटक देखाइदिने, नाटक देखाइदिने, नौटङ्की गरिदिने होइन।
तर
रेल चढिसके रे, जाने भए जाउँ नजाने भए यत्रै सिट भनिदिने, त्यता त्यता शब्दहरूले गर्दा।
तर आरोप छ मरेको हो कि जिउँदो खबर छैन, मुर्दा प्रधानमन्त्री हो भन्ने आरोप छ। संसद भवनभित्र उठाइरहेछन् त्यो आवाज गुरु अहिले बालेन शाहलाई।
बालेन शाह बोल्नै हुन्न भन्यो भने भन्न पर्दाखेरि बालेन शाह बोल्दै नबोल्नुहोस् तपाईँ।
ओहो,
सचिवालयले बोल्ने हो, प्रधानमन्त्री सचिवालयले बोल्ने हो, ऊ त्यहाँनिर अर्थमन्त्रीले बोलिदिने हो, गृहमन्त्रीले बोलिदिने हो। बालेन शाह नबोल्नु है तपाईँ। तपाईँलाई बोले कि ट्रोल बनाइदिन्छ, केलाई बोल्नु नबोल्नु, चुप लाएर भन्नु। यिनीहरू बोल्दा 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 वाक्कै हुन्छ, निधाएर बस्छन्। बालेन शाह बोलेको बेलामा यसरी निधाएर बसिरहेको छ, यसरी यसरी, के हो त्यो? यसरी निधाएर बस्दिने।
होइन, अब हर्क साम्पाङसँग त लभ परेको बालेन शाह भन्थे, एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड नजिक नहुँदाखेरि चित्त नबुझेको हो कि देख्न पाए हुन्थ्यो भन्ने भाव हो कि हर्क साम्पाङलाई नि यसो इसारामा आँखा जुधाउँ भन्ने मनसाय थियो कि हर्क साम्पाङको?
भाले भाले चाहिँ होइन होइन, भाले भाले चाहिँ कहाँबाट गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भने अब हर्कन साम्पाङजी पनि केटा हो, बालेन शाहजी पनि केटा हो, अनि कसरी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो? यस्तो नचाहिँदो अभावले चाहिँ समाज भड्किने काम
होइन, I love you भनेर त बालेन शाहले नै हर्कको स्ट्याटसमा लेखेको थियो नि त पहिला।
ए I love you नै भनेको।
त्यही भाष्य त लागू परेको थियो नि त, दुईवटा नयाँ नयाँ मेयरहरूको लभ परेको छ भन्थे, यी मिलेर गयो हुन्थ्यो भन्ने चाहना पनि थियो नि त जनताको, त्यो हिसाबले हेरिरहेका छन् कि।
12 वर्षमा खोला बरु माथितिर फर्केला, तर उहाँहरू मिल्नलाई गाह्रो छ।
तर अस्ति भन्नुभयो नि हर्क साम्पाङज्यूले, तिमी बिना म अधुरो, म बिना तिमी अधुरो, प्रधानमन्त्रीज्यू आइदिनु न, तपाईँ त्यहीँ छेउमा हुनुहुन्छ, 2 मिनट त लाग्छ भन्नुभएको थियो नि त।
यो सबै जनतालाई इन्टरटेनमेन्ट भनेको मजा दिइरहनु भएको छ। गीतको जुवारी हो, घुम्तीतिर लेट भयो, सानो मायालाई बाटोतिर भेट हुन पर्ने ठाउँमा बाटो मुनि भेट भयो भने जस्तै भयो क्या यहाँ। सानो मायालाई बाटैमा भेट भयो भन्न
बाटैमा भेट भयो।
तर सदनमा छ नि, यो सदनमा जतै उफ्रे पनि हुनेवाला केही छैन।
पर्ने।
तर माथिल्लो सदनको चाहिँ 60 सिटे छ नि त एमाले काङ्ग्रेस, त्यहाँ उहाँहरूको कार्यकाल 3 वर्ष लगभग लगभग 2 वर्ष पुरा भएपछि मात्रै बल्ल चाहिँ यो राष्ट्रपतिले काम गर्नु पाउने रहेछ भन्ने कुरा।
6 वर्ष।
6 वर्ष होइन, यो माथिल्लो रहेछ नि त राष्ट्रिय सभामा। राष्ट्रिय सभाको चाहिँ सांसदहरू 60 जना हुन्छ एमाले काङ्ग्रेस, उहाँ आउन्जेलसम्म यो राष्ट्रसभाले केही काम गर्नु नसक्ने रहेछ नि त, कानुनहरू फेरबदल गर्नु नपाइने न, अब उहाँहरूको सिग्नेचर चाहिँदो रहेछ, अनि अप्ठ्यारो रहेछ नि, त्यही भएर नबोल्नु भयो होला भन्ने कुरा यहाँ विश्लेषकहरूको कुरा त्यो छ नि त।
किन
होइन
राष्ट्रिय सभाले यो गर्ने रहेछ।
होइन, जस्तो नि गुरु, अब यसमा पछि आउला हामी। जुन सरकार आए पनि राजा चाहने शक्तिमाथि चाहिँ प्रतिशोध साध्न लायो। दुर्गा प्रसाई फेरि कराब ज्याप पारे, फेरि पक्राउ,
दुर्गा प्रसाई बुढालाई त करेब झ्याप पार्नु कारण त बुढाले जे पाए त्यही बोलेर हो नि।
इतिहासमा नाम लेखाइसके पक्राउ परेको आधारमा त गिनिज बुकमै नाम आउला अब।
अब उहाँलाई बोलाउँछ होला सायद अब गिरिज बुकको।
तर राजा ल्याउने कमान्डर साहबलाई पक्रियो भने त यो राम्रो हुँदैन भनेको नि,
हिजो पक्राउ गरे नि त जनकपुर वीरगन्जमा,
होइन, राजा यस्तो छ, राजा कसैले ल्याएर ल्याउने मान्छे होइनन्, राजा आफै आउने मान्छे हुन्, जनताले ल्याउने हुन्, जनार्दन शक्ति हुन् राजाको। हामी जस्ता लाखौँ युवा छन् राजाको पछाडि, अर्बौँ खरडौँ करोडौँ युवा छन्। हाम्रो नेपालमा मात्र होइन कि राजाको के बाहिर बाहिर छन्। हिजो हेर्नु न, महेन्द्र राजा ठक ठक गरेर चाहिँ होइन राष्ट्रपतिलाई उहाँको कहाँ जापान के जर्मन टक्क चुरोट सल गरेर ट्वाट्ट झिक्दाखेरि लाइटर टक्क आएर अर्को प्रधानमन्त्रीले लाइटर चुरोट बालिदिएको छ होइन, खुट्टा यसरी बसिरहेको छ टक्क।
अमेरिकातिर जाँदा।
हाम्रो राजा जाँदा यसरी टाउको निहुराएका छन्। अहिलेका त यहाँका प्रधानमन्त्रीलाई त विदेशको पिउन सचिवहरू यस्ता व्यक्तिहरू आउने, अनि बाटोमा पनि फेरि कस्ता मान्छेले स्वागत गरिदिने, खुट्टा पनि यस्तो गरेर यहाँ माथि टाउको माथि पुऱ्याउने होइन। झन्डै एकपल्ट हाम्रो मन्त्रीको नाकको डाँडी नै भएको छैन, खुट्टा यति यति माथि हान्ने मन्त्रीको अगाडि त्यस्ता त्यस्ता मान्छेहरूलाई नि स्वागत गरायो होइन।
नर्कट डान्स देखाउने होइन, तेस्रो लिङ्गीबाट नर्कट डान्स देखाउने, मुर्गा राँगाहरू गिफ्ट दिएर पठाउने, कुकुर दिने।
एकदमै कडा कडा होइन। त्यसो फेरि मुरा राँगा ल्याउने, कुकुर ल्याउने होइन, कुकुर ल्याउने चटकै गरे नि, चटकै गरे।
होइन त्यो त राजकीय सम्मान हो।
राजकीय सम्मान त्यो हुँदैन। राजकीय सम्मानमा अहिलेसम्म राजाले कुकुर र मुर्रा राँगो भैँसी ल्याएको इतिहासमा छैन है।
तर बालेन शाहको पनि राजा महेन्द्रसँग तुलना भइरहेछ है पछिल्लो समय, कि कसरी भइरह्यो?
अब महेन्द्र राजाको भने उहाँहरू शाह परिवारै अब राजा त हुन् नि, अब यो कुरा त तपाईँहरूलाई थाहा हुनुपर्ने। अब खै के हो,
होइन, राजा त ठकुरी शाह, बालेन शाह त तराईको शाह हो नि। त्यो शाह शाह त त्यो मोटो सह र पातलो सहले अलग छ नि गुरु।
तराई शाह भने पनि शाह त जोडिया छ नि। अब यस्तो छ, अब म प्रकाश भुजेल अनि तल तराईतिर खबास भन्छन्। अब त्यो खवास भन्नु र भुजेल भन्नु एउटै हो, जिटी भन्ने पनि भुजेल हो। अब भुजेलै हो, भुजेललाई भुजेलै भनिन्छ नि होइन र? त्यही हो।
यो घाँटीमा चाहिँ के को सिङ बाँध्नु भयो गुरु?
यो अब यसो गरौँ, तपाईँले यो घाँटीतिर आँखा लाउनुपर्छ नभनौँ, यसको मूल्य अलिक कडा छ।
थोरै खुलाइदिनुहोस् न, उत्सुकता भयो नि त। अब बहुमूल्य चिजै भएर भित्र स्वाट्टै लुकाउनु भयो होला, के हो यो ठ्याक्कै भनिदिनुहोस्, के शक्ति छ यसमा?
ल यो चाहिँ हाम्रो एउटा इतिहास, यसमा ऐतिहासिक कुरा हो। यी हाम्रा हजुरबाउ जिजुबाउको पालादेखिबाट दुईवटा थिए, यस्ता परेको दारा, यता परेको यतापट्टि पनि दारा, यतापट्टि पनि मेरा चाहिँ सिंहबहादुर भुजेल बाउको दारा हुने चाहिँ अब यी बाउको दारा भन्नु पऱ्यो।
ओहो,
अब कसो भन्नु, अब मैले देखाएको छैन यो के को दारा हो भनेर। यसलाई चाहिँ मैले चाहिँ संरक्षणको रूपमा चाहिँ कालो बिरालोको साल हालेर तान्त्रिक साधनाबाट ज्ञान गरेर राखेको छु। नराम्रो कर्म नराम्रो सोच विचार गर्ने मान्छे मेरो छेउमा आउनै सक्दैन।
भनेपछि ती पहिलाका दुश्मनहरू छेउछाउ पर्दैनन् अहिले होइन?
पहिलाको
प्रकाश भुजेलका त धेरै दुश्मन पनि छन् नि भन्ने थियो नि त।
दुश्मनहरू अहिले सकिएर काहीँ काहीँ त्यो के को भनौँ न, अब काहीँ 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 हो कि होइन जस्तो त्यो दुश्मनहरू अहिले त सबै बिलाएर गएछन्।
ओहो,
बिलाएर
भनेपछि नारायण टारको पुलबाट यता आउँदैन।
नारायण टारको पुल होइन, प्रकाश भुजेलको नामै लिँदैनन् अहिले ती दुश्मनहरूले मेरो।
जादु देखाइदिनु भएन, टुना मुना।
होइन, टुना देखाइदियो नि मेरो त सब। मैले त मेरो पछि लाग्ने साथ त सकिहाल्छ
फेरि ती शत्रुहरूलाई पनि तन्त्र मन्त्रले प्रहार गर्नुभयो।
होइन। मैले उहाँहरूलाई भोकमारी बनोस् भनेर चाहिँ भोकमारी तन्त्र हानिदिएको थिएँ। सबैजना अहिले झोला बोकेर कता कता दौडिरहेछन्, थाहा छैन मलाई।
जस्तो अब धेरै पछि गुरुको आश्रममा आइयो, अहिले कतिको बिरामी दिनदुखीहरू आइरहेछन् गुरु? पहिला जति छन् कि त्योभन्दा बढेका छन्?
अनगिन्ती अनगिन्ती छन्, अनगिन्ती। अझै पनि सेवा लिनको लागि आतुर र हतार भएका देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू लगभग धेरैजनाले हाम्रो प्रतीक्षा र हामीलाई अझै पनि उहाँहरूले माया गरिराख्नु भएको छ। हामी उहाँहरूको लागि जहिले पनि साथ समर्थन सधैँभरि रहिराख्नेछ।
कस्ता कस्ता बिरामी आउनु पर्यो यहाँ?
कस्ता कस्ता भन्दा पनि अब बिरामीहरू अनेक प्रकारहरूका छोप्ने, कराउने, धधाउने, बौलाउने, डराउने, काम्ने, चिच्याउने, खाना खान मन नलाग्ने, ज्यान सुक्दै जाने, टुनामुनादेखिबाट गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढीहरू छुट्टिएका मिलाउने जुटाउने यस्तै छन् अब तान्त्रिक साधनाबाट।
होइन, कतिपय गुरुहरू त अहिले छामेकै भरमा निको बनाउने, क्यान्सर निको बनाउने, किडनी निको बनाउने, कलेजो फेल भएको निको बनाउने भन्दैछन्, त्यो धन्दा यहाँ चलिरहेछ कि छैन?
हामीबाट त्यस्तो हुँदैन। हामीबाट सत्य तथ्य निष्पक्ष नेपाल तान्त्रिक झाँक्री सङ्घ भने एक मात्र नेपालको झाँक्री सङ्घ हो। अरू सङ्घप्रति हामीलाई त्यस्तो चासो गुनासो केही पनि छैन।
ल अन्तिममा छौँ, जाँदा जाँदै आम दर्शकबिन भक्तजनहरूलाई के भन्ने?
नेपाल तान्त्रिक झाँक्री सङ्घमा सेवा लिन आउन चाहने भने रात्रिकालीन पूजा प्रत्येक मङ्गलबार र शनिबार राति हुन्छ भने 24 घन्टा नेपाल तान्त्रिक झाँक्री सङ्घ काठमाडौँ नेपाल गोकर्णेश्वर वडा नम्बर 7 मा छन् भने हाम्रो हेटौँडा शाखा पोखरा शाखाबाट तपाईँहरूलाई जतिखेर पनि हाम्रो साथ समर्थन रहेको पनि जानकारी गराउँछ।
मोबाइल नम्बर प्लिज गुरु।
9843242345, 9808087567, 9819509551।
हस् गुरु, यहाँको महत्त्वपूर्ण समाज र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
Thank you so much. Thank you.